कसैसँग ठोकिएर लडेको?
ए डिलक्स थियो नि त यहाँ, लगिसक्यो डिलक्स त।
ए डिलक्ससँग ठोकिएको हो?
दुइटै यताबाट आइरहेको थियो गाडी त।
ए खत्रै भयो हो, युट्युबर हो भाइ, BRJ vlog.
भ्लगर भन्ने त सबै भ्लगर।
त्यो पछाडिको निकाल्नु भएछ, त्यो निकाल्नुहुन्न है।
हजुर सर।
यता हाम्रो जुन पछाडि यसको इको हुन्छ नि यो।
ए त्यो डिपी कुलर यहीँ छ सर। त्यो मान्छेले बाहिर यसको लागि असर गर्छ भनेर यता फर्काएको हुन्छ पछि जोडेर हो। मैले डिपी कुलर त निकालेको छैन सर, यसकै हो। हस् धन्यवाद सर। हेलो गाइस, नमस्ते and good morning guys. Hope you are all fine. होइन, म पनि एकदम सब ठिक छु, सन्चै आरामै छु। Welcome back to my new vlog and this is BRJ vlog. होइन, सो हेरिदिनु होला मेरो भ्लग चाहिँ। सो हामी चाहिँ मर्निङ टाइम, म चाहिँ अहिले पश्चिम जान लागेको छु गाइज। म चाहिँ अहिले बाँसगढी भन्ने ठाउँमा छु है। बाँसगढी भित्र दानापुर भित्र साइड पर्छ, दामी छ ठाउँ चाहिँ होइन। मर्निङ लुक्स हो यो भनेको। अनि अगाडि दाइले राइड गर्दै हुनुहुन्छ, म चाहिँ पछिबाट भिडियो गरिरहेको छु। त्यहाँ अगाडि बाँसगढीसम्म सँगै जाने, दाइ बुटोल जाने, म फेरि यता चनौटातिर खैरेनपुरतिर जाने हो। सो त्यही भएर अगाडिसम्म चाहिँ हामी सँगै जाने भनेर म पछि बसेको छु। सो गाइज हेर्नुहोस् दानापुरको लुक्स क्या दामी छ। सो गाइज अब हामी चाहिँ अगाडि बाँसगढी चोकमा गएर हामी चन्द्रौटा साइड, नेपालगञ्ज साइड हामी चाहिँ जाने हो, म चाहिँ जाने हो। म सो त्यहाँबाट नेपालगञ्ज साइड जान्छु, खैरेनपुर चनौटा होइन। त्यहाँबाट उता चाहिँ दाइ अगाडि बुटोल जानुहुन्छ, त्यहाँदेखि हामी छुट्टिन्छौँ गाइज है। सो अहिले हामी सँगै छौँ, ठाउँहरू अति बब्बाल छ। सो गाइज हामी चाहिँ बाँसगढी चोक, अहिले चाहिँ हामी बाँसगढी चोक आएको छौँ। बिहानमा त जाडो हुँदो रहेछ यार यो ठाउँमा नि गाइज यार, हाम्रो जस्तै के हाम्रो पाहाडमा जस्तै बिहानमा चाहिँ जाडो छ है अहिले यो मौसममा चाहिँ। अलि पछि त के हुन्छ थाहा भएन, अहिले चाहिँ जस जाडो नै छ ठिक ठिकै, त्यस्तो गर्मी हुँदो रहेछ कि बिहान त ब्ल्याङ्केटहरू ओढेरै सुत्नु पर्दो रहेछ क्या।
नास्ता खाएर
यति रोक्नु नि यो साइडमा, किन रोक्यो फेरि यता लिएर
जाउला क्या,
भो के नास्ता खाने, मिठै हुन्न नि, घरमा गएर खाना खानु पर्छ, गइहाल्छु के। पछि हो कि त अनि पछि ल भो खान्न के, केही खान्न ल।
नास्ता खाएर जाउला के, फोन गरेर पुगेको थिएँ।
Okay okay okay. So guys Bansgadhi चोकबाट म चाहिँ अगाडि पश्चिम साइड गएको छु है। मलाई लगभग समथिङ यहाँदेखि एक घन्टा चाहिँ वहाँ पुग्न लाग्छ होइन, एक घन्टा लाग्छ। एक घन्टामा म चाहिँ वहाँ मेरो फुपू घर पुग्छु। मेरो फुपू हुनुहुन्छ उहाँ खैरेनपुर चाहिँ। सो म खैरेनपुर पुगेर त्यहाँ एक दुई दिन म त्यता बस्छु होला। आजको मेरो जुन डेस्टिनी चाहिँ खैरेनपुर हो होइन, खैरेनपुर बस्छु म। अनि फुपूहरूलाई भाउजूहरूलाई सबलाई भेट्छु। अनि त्यसपछि चाहिँ म फेरि बुटोल फर्किन्छु। बुटोलदेखि फेरि म घरसम्म जाने हो, घर फर्किने होइन। सो त्यही नै हो गाइस। जस हामी राइडमा छौँ अनि सँगै राइड गरौँ सबले होइन, सब सबै हेरिदिनुहोस्, हामी राइडमै सँगसँगै हुनपर्छ गाइस। सो त्यही नै हो, let's see है बाटोमा के हुन्छ होइन, हामी सँगै रहनुहोस्। ओके गाइस, म चाहिँ सालजनी अन्डा अगाडि आएको छु। हाम्रो यहाँ चेकिङ भइरहेको रहेछ। बिल बुक त देखाउन पऱ्यो होइन र, लिनु सर।
कहाँसम्म होला?
म चाहिँ खैरेनपुर। हस् धन्यवाद। सही चेकिङ भयो गाइज, आज चेकिङ भयो, सही हो। म चाहिँ यता बुटोल आएको अस्ति नैदेखि, अस्ति बोर्डरमा त बोर्डरमा भइहाल्छ, लाइसेन्स चेक यताउति भइहाल्छ, त्यो त हुने कुरो हो। आज चाहिँ यहाँ फर्स्टचोटि यहाँ चाहिँ चेकिङ भयो, सालझन्डीभन्दा माथितिर चेकिङ भयो। सो अब हाम्रो अगाडि नै हुनसक्छ होइन चेकिङ भयो भने हामीले केटाहरू होइन डराउनु पर्ने केही कुरा छैन। सो त्यही नै हो गाइज, यो सालझन्डी साइडै भन्छ यसलाई होइन, अगाडि धेरै अगाडि छु म, सिङ्गल छु होइन, तर जस बब्बाल मजा छ। बिहानको मौसममा हिँड्नु चाहिँ धेरै मजा हुने रहेछ क्या, किनकि शीतल हावा चिसो हावा आउँदो रहेछ। तर सही हो, यहाँ हिँड्न चाहिँ मजा आइरहेछ। एक्लै होइन रफ्तार हिँड्न पनि के अब के हिँड्न पनि झ्याउ लाग्ने कि एक्लै फेरि। धेरै म चाहिँ त्यति स्पिड पनि हिँडेको छैन होइन, ठिक्कै हिँडेछु। अब यो चाहिँ हामी यहाँदेखि गयौँ भने चाहिँ गाइज दाङ होइन रुकुम रोल्पा यो बाटो पनि जान्छ, किनकि यतादेखि धेरै टाढा पर्छ रुकुमहरू जान। रुकुम जानु पऱ्यो भने चाहिँ उता बागलुङ साइडतिरबाट जानुपर्छ, त्यो बाटो गयो भने चाहिँ छिटो हुन्छ। लगभग 2-3 घन्टा फरक पर्छ अरे यो साइडबाट जाँदा। सो सही नै हो, मजा आउँछ क्या गाइस, सिङ्गल राइड भनेको सिङ्गल राइड हो नि होइन, सिङ्गल राइड मजा आउँछ क्या सिङ्गल राइड गर्न। गाइस जितपुरको बजार हो गाइस, यो जितपुरको बजार। सो हेरिदिनुहोस् होइन। ओ पेट्रोल हाल्नुपर्छ यार, मैले त्यहाँ पेट्रोल छैन यार मेरोमा। पेट्रोल हाल्दा हाल्दै पैसै भ्याइयो गाइस यार। त्यही पेट्रोल हाल्नु हेर यस्तो महँगेको छ पेट्रोल, 154 रुपियाँ 5 पैसा आज। 500को राखिदिनु। अझै बढ्ने होला है यो पेट्रोल,
बच्चा।
अझै बढ्छ। अनि सो फाइनली गाइस म चाहिँ अहिले गोरुसिङे आएको छु, गोरुसिङे बजार है। हेर्नुहोस् यहाँदेखि कहाँ हो जान्छ भन्थ्यो, मलाई पनि त्यही थाहा भएन। म चाहिँ गोरुसिङे फाइनल्ली गोरुसिङे। सो होइन भिडियो चाहिँ हेरिदिनुहोस्, अल्छी नगरिदिनुहोस् के, भिडियो हेरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस् होइन। अब यस्तो कस्तो भएको छैन होइन, भिडियो चाहिँ के कस्तो भएको छ त्यसमा चाहिँ तपाईँले मलाई सजेसन चाहिँ दिन सक्नुहुन्छ होइन। यस्तो अब हल्का हुन्छ नि त, अब केही डिपेन्डहरू परेको हुन्छ नि त, केही कुराहरूमा अपुग हुन सकेको हुन्छ होइन, केही कुरा नपुगेको हुनसक्छ, त्यो कुरामा चाहिँ हल्का हजुरहरूले सजेसन दिनुभयो भने त्यो कुरालाई म सुधार्दै जानेछु होइन। सब्सक्राइबको जस्तो भ्यूै भएन के गाइस होइन, सब्सक्राइब कति छ अनि भ्यू कति छ, त्यो भ्यू चाहिँ बढाउनु पऱ्यो गाइस। सो त्यही नै हो होइन। सो गाइस इम्लिया, म चाहिँ इम्लिया आएको छु फाइनल्ली होइन। इम्लियादेखि अझ अगाडि अब धेरै छैन, जम्मा 14 किलोमिटर हो। इम्लियामा पनि बब्बाल ठाउँ छ। सो तराई एरिया पऱ्यो होइन, तर ठाउँहरू कति समतल के, समयसम्म केही पनि नदेखिने। विद्यालय रहेछ यहाँ, होइन विद्यालय बुद्धभूमि क्याम्पस रहेछ। सो अब गाइजलाई के भनौँ होइन, अब त्यही नै हो। अब यहाँको ठाउँहरू बब्बाल छ होइन, यस्तै ठाउँहरू तपाईँलाई कन्टेन्ट हामी चाहिँ दिन सकौँ। यहाँ पनि ट्राफिक चेकिङ भइरहेको छ अगाडि होइन। अब ट्राफिक चेकिङमा त अब चेक त हुनै पर्यो बब्बाल दायो तरिकाले, तर बाइकले चेकिङ होइन होला यहाँ। हजुर सर,
एकछिन कहाँबाट आउनुभयो?
म बुटोलदेखि सर, म चाहिँ यहाँ खैरेनपुर अगाडि।
कहाँ जाने? माइलेज कति दिन्छ अरे?
माइलेज त यसको कमै छ सर,
25 दिन्छ।
लगभग दिन्छ 25।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर चाहिँ बागलुङ सर,
यता किन जानु?
यहाँ फुपू हुनुहुन्छ, फुपूलाई भेट्न जाने।
अनि बागलुङबाट आउनुभयो?
नै अहिले म बुटोलबाट आएको, म बुटोल बस्छु।
त्यो पछाडिको निकाल्नु भएछ, त्यो निकाल्नुहुन्न है?
हजुर सर।
यता हाम्रो जुन पछाडि यसको इको हुन्छ नि, यो
ए त्यो डिपी कुलर यहीँ छ सर।
चाहिँ तपाईँको अर्को हाल्नु पर्यो यसको ओरिजिनल।
हजुर यस्तो हुनु रहेछ कि अब यसको यो यस्तो हाल्यो भने त्यो झ्याकेर खसिहाल्छ कि एकैछिनमा खसिहाल्छ। यो चाहिँ टिकेको छ सर अहिले, किनकि अर्को लाभो हाल्यो भने चाहिँ यस्तो यो हल्लिन्छ नि त्यसरी, यसमा फलामको सपोर्ट हुन्न, त्यही भएर खसिहाल्छ क्या। अनि यसको चाहिँ डिपी कुलर त भित्र छँदैछ, त्यो मान्छेले बाहिर यसको लागि असर गर्छ भनेर यता फर्काएको हुन्छ पछि जोडेर हो। मैले डिपी कुलर त निकालेको छैन सर, यसकै हो। हस् धन्यवाद सर।
कुन ठाउँ अरे? कुन ठाउँ
बाघ मेरो खैरेनीपुर।
खैरेनीपुर।
हजुर हस् सर है। सरहरू भएर यस्तो चाहिँ यस्तो हुनुपर्छ कि माया गर्ने कि हामीलाई पनि होइन। तर सरहरू होइन ट्राफिकहरू भएपछि होइन उहाँको कर्तव्य हो चेक गर्ने चाहिँ, त्यो चाहिँ एकदम सही मान्छु मैले होइन, एकदम सही हो। तर नेगेटिभ तरिकाले होइन, नेगेटिभ थिङ राखेर बाटोमा चेकिङ गर्नुभयो होइन, यताउति थर्काउनु भयो, यस्तो भएन उस्तो भएन भन्नुभयो भने चाहिँ त्यो अलि नमजा हुन्छ, नराम्रो हुन्छ के। किनकि अब पैसा त हाम्रो खर्च हुन्छ नि त। अब हामीलाई पनि त्यस्तो मोडिफाई हानेर अरूलाई के अरे डिस्टर्ब हुने तरिकाले त हामीले कहाँ बाइक चलाइरहेको हुन्छ र होइन। अब बाइकमा युज भएको सामानहरू चाहिँ हामीले युज गरिरहेको हुन्छ अब होइन। अब त्यसमा टिकेन भने सामानहरू त्यसमा टिकेन भने अरू केही हालेर त्यसलाई अलि लङ टाइमसम्म राख्न सकिन्छ भने त्यसरी चाहिँ हामीले युज गरेर चलाउन सकिन्छ हो कि नै सर। तर यो सरहरू चाहिँ मलाई सर चाहिँ एकदम सही मन पऱ्यो होइन। Thank you so much, किनकि राम्रोसँग चेक गरिदिनु भयो होइन, मेरो कुरा नि सुनिदिनु भयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। मान्छेहरू हिँड्छ होइन, बाटोमा नहिँडेर त हुन्न। अब यति महँगो बाइकहरू किनेको हुन्छ, अब त्यसलाई मोडिफाई गरेर हिँडाल्यो भने त अब त्यो चाहिँ हजुरहरूको ऊ चाहिँ हुन्छ होइन, हाम्रो गल्ती चाहिँ हुन्छ मोडिफाई गरेर हिँड्यो भने चाहिँ। तर मोडिफाई गरेर हिँड्न चाहिँ हुँदैन, मोडिफाई गरेर हिँड्यो भने चाहिँ हजुरहरूको अधिकार छ, कारवाही गर्नुपर्छ हामीलाई। बाइक हाम्रो भयो नि अधिकार चाहिँ हजुरको छ, किनकि मोडिफाई बाइकहरू चलाउन पाइन्न होइन। कम्पनीले जस्तो पठाएको छ होइन, कम्पनीबाट जे भनेको छ त्यही अनुसार हामी चलायो भने चाहिँ एकदम ओके हुन्छ। So thank you so much. So के भएछ गाइज यहाँ? अरे सब्जी उ चाहिँ पल्ट्यो त, अरे सब्जीको गाडी चाहिँ पल्टेछ, के गरेर पल्ट्यो? हत एक्सिडेन्ट भएछ त। के भएर पल्ट्यो यस्तो यो?
हजुर, यो दुइटै यता पूर्वबाट आउनु लाग्यो, लडेको।
के भएको? आफै लडेको कसैसँग ठोकिएर लडेको?
ए डिलक्स थियो नि त यहाँ, लगिसक्यो डिलक्स त।
ए डिलक्ससँग ठोकिएको हो?
दुइटै यताबाट आइरहेको थियो गाडी त।
ए खतरै भएछ हो। युट्युबर हो भाइ,
के हो हजुरको नाम?
BRJ vlog, BRJ vlog.
हजुर,
अच्छा
बिआरजे भ्लग। ए
एमआरबी होइन त हजुर, होइन त।
एमआरपीलाई खोजेको?
बिआरजे
एमआरपी त जस्तै हो नि हामी पनि
होइन दाइ, भ्लगर भन्ने त सबै भ्लगरै हो।
सब भ्लगर हो क्या, बुझ्यौ?
के भन, अगाडि लैजानु अहिले मार्क्स कराउँछ फेरि।
एमआरबी भ्लगर हो रे। सो एमआरबी दाईको फ्यानहरू हो सब, एमआरबी दाईको फ्यान। केरा लाउनु पऱ्यो कि? कसरी रे केरालाई?
यो 70 वाला, यो 80 वाला हो
दर्जन हो किलो?
किलो।
ए कतिको राम्रो छ? राम्रो छ नि, राम्रो छ नि, 1 किलो दिनु न त्यो।
हजुर।
सो गाइज अब यसलाई कहाँ राख्ने हो भन्ने अब मलाई टेन्सन भयो। स्प्राइट छ? स्प्राइट हजुर नै अर्को हजुर दिनु न। केरा र चिसो भयो, यति भयो भयो। पाउरो हो गाइज, यो भनेको पाउरो। अरू के ल्याउनु छ र यार? छैन अरू केही ल्याउने। यसलाई राख्ने पो कसरी हो? यसलाई यसरी गरी राख्न पर्ने भयो। गाइज म चाहिँ खैरेनपुर आइसकेँ होइन, खैरेनपुरको गेट यहाँ छ है। सो म यहाँदेखि भित्र जान्छु, मेरो फुपू घर यहीँ पर्छ, खरेन्द्रपुर। सो गाइज खैरेनपुर होइन मेरो फुपूको घर। म चाहिँ फाइनल्ली आइपुगेँ।
सो अनि त्यहाँ गएर फुपूसँग भेट हुन्छ होइन, हेरिदिनुहोस् मेरो भिडियोहरू। टक्क फुपूसँग चाहिँ भेट हुन्छु म, अनि फुपू पुसीसँग भेट हुन्छु, अनि त्यसपछि त्यहाँ मेरो भ्लग एन्ड गर्छु गाइज है। यो पो त है मैले बिर्सेको के, हो तेरि आइयो। फाइनल्ली गाइज म चाहिँ फुपू घर आइपुगेँ। ओ तेरि फुपू। सो त्यही हो होइन, यो चाहिँ मेरो फुपू घर हो, अनि म चाहिँ यहाँ आइपुगेँ। सो फुपू अहिले बाहिर जानुभएको छ। सो त्यही नै हो। सो गाइज मेरो भ्लगबाट अब एन्ड गर्छु। See you again, bye bye.